कलाकारको मर्यादा के हो, आचार संहिता के हो, अनुशासन के हो भनेर भर्खरै अस्ति जेठ 29 गते पनि हामीले कार्यक्रम गरेका छौँ होइन।
अस्ति भर्खर।
मेरो व्यक्तिगत सोचाइ हो, व्यक्तिगत अभिव्यक्ति हो, व्यक्तिगत स्वतन्त्रता हो भनेर पाइँदैन। कसैलाई गाली गलोज गर्नु छ अथवा कसैलाई केही भन्नु छ भने त्यो आफ्नो घरभित्र गर्ने, त्यो अलिकति आपत्तिजनक नै छ। चर्चित हुनु, चर्चामा आउनु, आफ्नो स्वतन्त्रताको र अधिकारको उपभोग गर्दा अर्काको स्वतन्त्रता र उपभोग के अरे अधिकारलाई पनि ख्याल गर्नुपर्छ। उहाँहरूलाई फेरि त्यो कार्यक्रममा गएर त्यो चर्चामा बटुल्नु पनि थिएन, किन त्यस्तो खालको अभिव्यक्ति दिनुभयो? धेरैतिरबाट कल आयो। सेलिब्रेटी हुनको लागि धेरै तह पार गरेर माथि आएका हुन्छन्। कलाकारले सामाजिक मर्यादा, त्यसपछि आचार संहिता, अनुशासन त पालन गर्नैपर्छ। रमाइलोको हिसाबले बोल्दा भोलि समाजमा अथवा त्यो व्यक्तिमा के असर गर्छ, त्यसको परिणाम के हुन्छ भन्ने बुझिदिनु भएन। यस्तो खालको अभिव्यक्ति दिनेहरूलाई कारवाही नै गर्नुपर्छ। एउटा फुल जतिखेरसम्म त्यो बोटले थेक्छ त्यतिखेरसम्म त्यो सुन्दर हुन्छ, त्यसपछि त्यो आफै बोटमा पनि ओइलाउँछ, टिप्यौँ भने त छिटै नै ओइलाउँछ। अर्को पुस्तालाई हेरेर पनि काम गर्नुपर्छ, अघिल्लो पुस्तालाई हेरेर पनि काम गर्नुपर्छ। जीवन र जगतको विषयमा हामीले बुझ्न सक्यौँ भने यस्ता खालका गैर जिम्मेवारीपूर्ण भ्रामक अभिव्यक्तिहरू हामी दिँदैन। कमसेकम हामीले आफ्नो मर्यादामा बस्नै पर्छ, हामीले आफ्नो सामाजिक दायित्व वहन गर्नै पर्छ। दुईजना सेलिब्रेटीको माध्यमबाट उहाँ आफू चाहिँ चर्चित हुने, राम्रा चलेका अभिनेत्रीहरूले संयम भइदिनु पर्थ्यो, भइदिनु भएन। राम्रो नायिका हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, अहिले चल्तीको हुनुहुन्छ, कमसेकम सहिष्णुता, सौहार्द्रता, जिम्मेवारीपूर्ण तरिकाले काम गरौँ होइन। र काहीँ अभिव्यक्ति दिँदा पनि उहाँहरू चल्तीमै हुनुहुन्छ क्या, उहाँहरूलाई काहीँ गएर टक सोमा उभिनु जरुरी नै छैन क्या।
ओके, यति बेला नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौला सरलाई स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
नमस्कार।
हजुर सर, आज हामी यहाँ नेपाल चलचित्र कलाकार सङ्घमै आइपुगेका छौँ।
हजुर
पक्कै पनि धेरै दर्शकले थाहा पाइसक्नु भएको छ, हाम्रो कलाकार सङ्घले चाहिँ यति बेला विज्ञप्ति जारी गर्नुभएको छ।
हजुर।
दुई कलाकारले दिएको अभिव्यक्तिमा चाहिँ अलिकति भनौँ न ध्यान आकर्षण गर्दै चाहिँ एउटा कलाकारले कलाकारलाई गिराउने शब्दहरू एउटा राष्ट्रिय टेलिभिजनमा बोल्नु हुँदैन भनेर जुन चाहिँ एउटा ध्यान आकर्षण गर्नुभयो विज्ञप्ति, त्यसकै विषयदेखि सुरुवात गरौँ न सर।
नै त्यो अलिकति आपत्तिजनक नै छ।
हजुर
के हो भने चर्चित हुनु, चर्चामा आउनु, एउटा प्रतिष्ठा कमाउनु भनेको सम्पूर्ण के अरे सत्ताको अधिकारी होइन र कसैले कसैलाई आलोचना गर्न पाउँदैन।
हजुर
जस्तो हामीले त्यो वक्तव्यमा पनि लेखेका छौँ, आफ्नो स्वतन्त्रताको र अधिकारको उपभोग गर्दा अर्काको स्वतन्त्रता र उपभोग के अरे अधिकारलाई पनि ख्याल गर्नुपर्छ होइन।
हजुर
त्यो कुरो अलिकति त्यसमा ख्याल गरिएन। अब उहाँहरूले कुन हिसाबमा भन्नुभयो त्यो त मलाई थाहा छैन। अब धेरैले कमेन्टहरू पनि हेरेँ, नेपाली फिल्म लाइनमा अशिक्षित छन् के छन् भनेर।
हजुर
उहाँ अशिक्षित पनि होइन, उहाँहरू शिक्षित हो। उहाँहरूलाई फेरि त्यो कार्यक्रममा गएर त्यो चर्चामा बटुल्नु पनि थिएन, उहाँहरू चर्चित नै हुनुहुन्थ्यो। तर किन त्यस्तो खालको अभिव्यक्ति दिनुभयो त्यो कुरो चाहिँ हामी अज्ञान नै छौँ।
हजुर, हिजोको समय भनौँ न, हिजो हजुरहरूले विज्ञप्ति जारी गर्नुभयो। हिजोको समय चाहिँ अलिकति अध्यक्षज्यूलाई चाहिँ अलिक धेरै प्रेसर नै आयो, कलाकारलाई यस्तो परिराख्दाखेरि किन बोलिराख्नु भएको छैन, तपाईँको कलाकार सङ्घ के गर्दैछ भनेर पनि धेरै कल आयो। यो कुरा सत्य हो?
नै धेरैतिरबाट कल आयो अनि हामीले प्रेस विज्ञप्ति निकालिसकेपछि धेरैले खुसी पनि व्यक्त गरे।
हजुर
मूल कुरो के हो भने हामी कलाकारले, अझ म त एउटा साधारण कलाकार हुँ, तर सङ्घको अध्यक्ष गरिमामय पदमा बसेको हुनाले मैले जिम्मेवारी अभिव्यक्ति दिनुपर्ने हुन्छ।
हजुर
तर कुनै पनि कलाकारलाई त्यो सेलिब्रेटी हुनको लागि धेरै तह पार गरेर माथि आएका हुन्छन्।
हजुर
अनि ती कलाकारले सामाजिक मर्यादा, त्यसपछि आचार संहिता, अनुशासन त पालन गर्नैपर्छ। व्यक्तिगत मेरो व्यक्तिगत सोचाइ हो, व्यक्तिगत अभिव्यक्ति हो, व्यक्तिगत स्वतन्त्रता हो भनेर पाइँदैन। त्यो जस्तो यो विदेशमा अरू देशमा पनि छ हो, अभिव्यक्तिमा अङ्कुश चाहिँ लाउनै पर्छ। उसको व्यक्तिगत जीवन छ भने उसले घरभित्र प्रयोग गर्ने, कसैलाई गाली गलोज गर्नु छ अथवा कसैलाई केही भन्नु छ भने त्यो आफ्नो घरभित्र गर्ने, भर्सक त्यो पनि नगर्ने। किन म मुखलाई दूषित बनाउने होइन, सबैलाई राम्रो चिताउन। अब यही विषयमा कलाकार सङ्घले योभन्दा अगाडि धेरैपल्ट कार्यक्रम गरिसकेको छ हो।
कलाकारहरूले कसरी प्रस्तुत हुने मिडियामा होइन, र कलाकारको मर्यादा के हो, आचार संहिता के हो, अनुशासन के हो भनेर भर्खरै अस्ति जेठ 29 गते पनि हामीले कार्यक्रम गरेका छौँ होइन।
अस्ति भर्खर मात्र। हजुर।
अब यी सेलिब्रेटीहरूलाई अथवा नाम चलेका कलाकारहरूलाई हामीले बोलाएको थियो, अब भ्याउनु न कोही पनि हो। उहाँहरूमा ज्ञानको अभाव चाहिँ म भन्दिनँ, अहम पनि भन्दिनँ म। उहाँहरूले अब त्यो बोल्दाखेरि एउटा रमाइलोको हिसाबले बोलिदिनु भयो, तर त्यो रमाइलोको हिसाबले बोल्दा भोलि समाजमा अथवा त्यो व्यक्तिमा के असर गर्छ, त्यसको परिणाम के हुन्छ भन्ने बुझिदिनु भएन। समस्या यहाँनिर हो।
हजुर, अब विज्ञप्ति त जारी भइसक्यो होइन, विज्ञप्तिको कारणले गर्दाखेरि धेरैजना कलाकारहरू खुसी पनि हुनुहुन्छ, जो सङ्घले आवाज उठाए है भन्ने चाहिँ छ।
हजुर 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 हजुर।
अब आगामी दिनको भनौँ न, अब यस पछाडि चाहिँ के हुन्छ यो प्रोसेस चाहिँ?
नै अब योभन्दा अगाडि पनि हामीसँग यस्ता केसहरू आएका थिए। हाम्रो न्यायिक समिति छ, त्यसबाट निरूपण परण पनि गरेका छौँ हामीले, कतिलाई सचेत पनि गरेका छौँ होइन।
हजुर।
तर मूल कुरो के हो भने यो मुद्दा मामिलामा जानु भन्दाखेरि पनि ती व्यक्तिहरू जो जिम्मेवार छन् हो, जसले एउटा जिम्मेवारिता वहन गरेको छ, ती मान्छे आफै सुझबुझमा हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
हजुर, उहाँहरू चाहिँ यो विज्ञप्ति आइसकेपछि तपाईँसँग कन्ट्याक्टमा आउनु भएको छ कि छैन? सङ्घलाई केही भन्नुभएको छैन?
ए छैन छैन, केही विशिष्ट मान्छेहरू र अरू कलाकारहरूले पनि र अरू सर्वसाधारणले पत्रकारले पनि यो चाहिँ तपाईँहरूले राम्रो काम गर्नुभयो भनेका छन्। कसैले चाहिँ कसै कसैले चाहिँ अलि तपाईँहरूको विज्ञप्तिमा अलिक कुरा पुगेन, त्यो सचेत मात्रै गराएर पुग्दैन, यस्तो खालको अभिव्यक्ति दिनेहरूलाई कारवाही नै गर्नुपर्छ भन्ने पनि कुरा गरेका छन्। त्यो त अब यो हिजो हाम्रो कार्य समितिको बैठक बसेपछि हामीले विज्ञप्ति निकाल्यौँ। अब फेरि हामी कार्य समितिमा छलफल गर्छौँ, अनि त्यसपछि कार्य समितिले के गर्छ हामी त्यही गर्छौँ।
छलफल चाहिँ के विषयमा हुन्छ अलिकति भन्न मिल्छ?
अनि यही विषयमा यही जस्तो यसरी यो अभिव्यक्ति आयो, प्रमाण नभई त बोल्न मिलेन, यो प्रमाणसहित आयो, यो यसरी नाजायज हो सब छ आइसकेको छ।
हजुर। हजुर, प्रमाण त नेसनल टेलिभिजनभर छ्यापछ्याप्तै छ नि।
अनि त्यही विषयमा छलफल गरेर यसलाई विज्ञप्ति अविलम्ब निकाल्नु पर्ने भयो भन्ने कुरा भएर हामीले विज्ञप्ति निकाल्यौँ। तर यही तपाईँको च्यानल मार्फत नै हामी के अनुरोध गर्न चाहन्छौँ भने हामी जस्तो यसलाई अन्यथा नलिनुला, एउटा सुन्दर चिज एउटा क्षणिक बेलासम्म मात्रै रहन्छ। जस्तो एउटा फुल जतिखेरसम्म त्यो बोटले थेक्छ त्यतिखेरसम्म त्यो सुन्दर हुन्छ, त्यसपछि त्यो आफै बोटमा पनि ओइलाउँछ, टिप्यौँ भने त छिटै नै ओइलाउँछ।
हजुर।
तर सुन्दरता अथवा एउटा प्रतिष्ठा अथवा एउटा गरिमा भनेको एउटा विशेष समयसम्म मात्रै हुन्छ। हामीले भविष्य हेरेर पनि काम गर्नुपर्छ, अर्को पुस्तालाई हेरेर पनि काम गर्नुपर्छ, अघिल्लो पुस्तालाई हेरेर पनि काम गर्नुपर्छ। त्यो सुझबुझ हामीसँग रह्यो र जीवन र जगतको विषयमा हामीले बुझ्न सक्यौँ भने यस्ता खालका गैर जिम्मेवारीपूर्ण भ्रामक अभिव्यक्तिहरू हामी दिँदैनौँ। त्यो चाहिँ अलिकति सबै कलाकारहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समाजका अभिन्न अङ्ग हौँ हामी।
हजुर।
हामीले काम गरेको चलचित्र, अब म आफू चाहिँ मैले भने म त सानो कलाकार हो, राम्रा कलाकार, सेलिब्रेटी कलाकार, स्टार कलाकारले काम गरेको चलचित्रको अनुसरण गर्छन् दर्शकहरू, थुप्रो मान्छे छन् अनुसरण गर्ने। त्यो कमसेकम ती दर्शकले दिएको सद्भाव, स्नेह, माया र तिनीहरूको एउटा जुन एउटा जुझारुपनले हामीलाई जुन नेपाली चलचित्रलाई माया गरिरहेछन् त्यसलाई अविरल राख्न, नियमित राख्न कमसेकम हामीले आफ्नो मर्यादामा बस्नै पर्छ, हामीले आफ्नो सामाजिक दायित्व वहन गर्नै पर्छ, आचार संहितामा बस्नै पर्छ। यो म अनुरोध गर्न चाहन्छु।
हजुर, हजुरकै कुरालाई जोडिराख्दाखेरि चाहिँ होइन, अब अहिले हामी कलाकारको मात्रै कुराकानी गर्दैछौँ क्या, दुई नायिका होइन जो पीडित हुनुहुन्छ उहाँको पनि कुराकानी गर्दैछौँ, तर एउटा प्रस्तोता भनौँ न, एउटा होस्ट भनौँ होइन, उहाँलाई चाहिँ केही पनि भन्नुभएको छैन तपाईँको सङ्घले?
हजुर हजुर हजुर। मलाई के लाग्यो, अब उहाँ प्रस्तोता त म त्यति राम्रोसँग चिन्दिनँ। हाम्रो
उहाँ पनि चलिआउनु भएको प्रस्तोता हो, उहाँले पनि धेरै कार्यक्रम चलाउनु भएको छ, हेर्नु पनि भयो होला हजुरले कतिपय।
नै मैले चाहिँ के देखेँ त्यहाँ कार्यक्रम गर्दाखेरि भने
प्रश्नै नसोध्या भए त्यो उत्तरै आउँदैन थियो कि भन्ने पनि छ नि त।
नै अब त्यो चाहिँ त्यो टेलिभिजन च्यानलले र त्यो प्रस्तोताले विचार गर्नुपर्ने कुरा हो।
हजुर।
किनभने मेरो पनि सामाजिक दायित्व छ, म पनि यही समाजभित्र बसेको छु र मैले यसरी प्रश्न गर्दाखेरि त्यसको के प्रतिकूल प्रभाव पर्छ त्यो पनि विचार गर्नुपर्छ। त्यो मेरो विचारमा म पनि पत्रकारिता गरेर आएको हो, तर त्यस्तो खालको उच्छृङ्खल टाइपको प्रश्न गर्ने चाहिँ प्राध्यापन त्यो पत्रकारिता पढाइँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब अहिलेको नयाँ पुस्तामा छ कि त्यो मलाई थाहा छैन, तर त्यस्तो खालको उच्छृङ्खल प्रश्न चाहिँ नभएको राम्रो हो त्यो।
अनि त्यही त, उहाँको पनि टिप्पणी केही आएको भए अझ दर्शकले पनि थाहा पाउनुहुन्थ्यो, उहाँलाई चाहिँ किन केही पनि खबरदारी छैन भन्ने पनि छ क्या प्रश्न चाहिँ।
नै मैले देख्दाखेरि के देखेछु भने दुईजना सेलिब्रेटीको माध्यमबाट उहाँ आफू चाहिँ चर्चित हुने माध्यम खोजेको हो कि भन्ने कसै कसैले कुरा गरेको पनि पाएको छु मैले। अब त्यो के अर्थ हो थाहा छैन।
हजुर।
अब यसो हो, यो टेलिभिजनमा त हिजोआज के हो भने अब तपाईँ पनि एउटा शालीन तरिकाले, भद्र तरिकाले अन्तर्वार्ताहरू नामै नलिकन गरिरहनु भएको छ। अरू त भर्सक त्यो टिआरपी बढाउन, त्यसबाट पैसा उ गर्न अथवा त्यो बजारमा बहुप्रचारित गर्न विभिन्न खालका हत्कण्डा अपनाउँछन् नि, त्यो पनि हुनसक्छ, त्यति भन्नु सक्दैन।
हजुर।
तर के भने नेपाली चलचित्रको अहिलेको दयनीय अवस्थामा, अहिले दयनीय नै भन्छु म, यो दुई चारवटा चलचित्र राम्रो चलिरहेछ है, त्यतिले मात्रै पर्याप्त होइन, सबै चलचित्र चल्नुपर्छ।
हजुर।
यो स्थितिमा राम्रा चलेका अभिनेत्रीहरूले संयम भइदिनु पर्थ्यो, भइदिनु भएन। त्यसको लागि हामीलाई धेरै दुःख लागेको छ, सबैलाई, दर्शकलाई पनि दुःख लागेको छ, चलचित्रकर्मी सबैलाई दुःख लागेको छ। विश्वास छ हामीलाई आगामी दिनमा नेपाली चलचित्रको प्रवर्धनमा नेपाली चलचित्रका कलाकारहरूले एउटा सहिष्णुता अपनाउनेछन्, एउटा संवेदनशीलता अपनाउनेछन् भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
त्यही त, अब मैले अघि पनि सोधिहालेँ यो प्रश्न होइन। अब यसरी विज्ञप्ति आइराख्दाखेरि दुनियाँ अब कलाकारहरूसँग अघि कुराकानी हुँदाखेरि पनि धेरैजना थाहा छ कि विज्ञप्ति आइसक्यो भनेर, तर कलाकारहरू तपाईँको सम्पर्कमा नआउनु, सर गल्ती भयो एकचोटि माफ गरिदिनु भनेर नआउनु के हो जस्तो लाग्छ?
हजुर हजुर
अलिकति यो पनि भनिदिनुहोस् न, यो अब दर्शकलाई पनि अलिकति एउटा चित्त बुझाइ नहुनको कारण पनि हुनसक्छ नि त होइन?
नै यस्तो हुन्छ, यो मानवीय प्रवृत्ति हो। के हुन्छ भने अब जस्तै म चाहिँ अलिकति उमेर अलिक पाको हुँदै गयो होइन, मान्छेले एउटा यङ टाइममा, जवान अवस्थामा एउटा प्रतिष्ठा पाइसकेपछि के सोध्छ मान्छेले भने सर्वश्रेष्ठै मै हुँ, दुनियाँमा अर्को मान्छे छैन भन्ने मान्छेले सोध्छ क्या।
हजुर। हजुर।
त्यो मानवीय प्रवृत्ति हो। अब जस्तो म चाहिँ अलिक वृद्ध भएँ होइन, अनि म यी कुरामा अलिक संवेदनशील भएँ होइन, अर्कोले संवेदनशील नहुन नि सक्छ होइन, अब त्यो सिक्दै जानु पर्यो।
हजुर।
अनि यिनै कुराको लागि हामीले त्यो अस्ति विचार गोष्ठी राखेको, यिनी सबै कुरा व्याख्या गरिरहेको थियो पत्रकारिताका पुराना मान्छेबाट, जस्तो कृष्ण भट्टराईबाट अनि राजेन्द्र सलपबाट र दिनेश टिसीबाट, यिनी कुराहरू हामीले त्यहाँ उल्लेख गरेका थियौँ।
हजुर। कृष्ण भट्टराई सर हुनुहुन्छ।
अब कतिपय जस्तो हामी बेला बेलामा कार्यक्रम गर्छौँ, जस्तो अलि अस्ति एउटा ध्यान गरेका थियौँ कलाकारलाई अलिकति रिफ्रेसमेन्टको लागि। अहिले पछि पनि हामी यो 25 गते कार्यक्रम गर्दैछौँ, यो ध्यानै गर्दैछौँ टौदहमा होइन, त्यहाँबाट त्यो महर्षि फाउन्डेसनको व्यक्तित्वहरू आउनुभएको थियो। जस्तो हामी विभिन्न प्रयासहरू गर्छौँ। कलाकारहरू यसमा सहभागी हुँदै गए, हाम्रा कार्यक्रममा सहभागी हुँदै गए चाहिँ के हुन्छ भने अलिकति सामाजिक त्यो पनि अनुभव हुन्छ क्या। कहिलेकाहीँ कलाकारलाई के हुन्छ नि, त्यही फिल्ममा मात्रै काम गरिरहने, घर आउने फिल्ममा काम गर्ने, घरमा आउने फिल्ममा काम गर्ने, अनि बाहिर घुलमिल पनि नभएका पनि छन् कति कलाकारहरू होइन। अलिकति सामाजिक हुन चाहिँ सिक्नुपर्छ कि जस्तो लाग्छ मलाई।
त्यो त हजुरको विचारमा भनेपछि अहिलेको यो नयाँ जेनेरेसनका नायक नायिकाहरू चाहिँ आफूलाई सर्वश्रेष्ठ मान्नुहुन्छ होइन त?
नै म कतिको त्यस्तो मानवीय प्रवृत्ति हो यो।
त्यो त हामीले नि कार्यक्रममा देखेनौँ, अस्तिको कार्यक्रममा नि कलाकारहरू हुन्न थियो।
थिएन। जस्तो यो मेरो पनि आफ्नो जवानीको बेलामा म पनि आफूलाई भयङ्कर ठुलो मान्छे ठान्थेँ, भयङ्कर पत्रकारिता गर्थेँ म, अनि नाटकहरू खेल्थेँ, म जति ठुलो मान्छे कोही थिएन भन्ने ठान्थेँ। तर जब समयले मलाई सिकाउँदै गयो, विभिन्न ज्ञानी मान्छेहरूसँग म सत्सङ्ग गर्दै गएँ, त्यसपछि बुझेँ वास्तव मेरो अहङ्कार मात्रै रहेछ। यो प्रवृत्ति मैले त्यागिनँ भने भोलि काम गर्न सकिँदैन, भविष्य सुरक्षित छैन भन्ने कुरो मैले पनि बुझेँ।
हजुर, भनेपछि हाम्रो यो दुई नायिकालाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ यति बेला?
त्यो राम्रो नायिका हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ, अहिले चल्तीको हुनुहुन्छ, कमसेकम सहिष्णुता, सौहार्द्रता, जिम्मेवारीपूर्ण तरिकाले काम गरौँ होइन। र काहीँ अभिव्यक्ति दिँदा पनि उहाँहरू चल्तीमै हुनुहुन्छ क्या, उहाँहरूलाई काहीँ गएर एउटा टक सोमा उभिनु जरुरी नै छैन क्या। उहाँहरूलाई एउटा विज्ञापनमा 8-10 लाखै दिएर बोलाउँछन् काम गर्नलाई, त्यो टक सोमा उभिनु केही जरुरी नै देखाएको थिएन मैले, किन जानु मैले पनि बुझेको छैन यो कुरो हो। त्यसकारण चाहिँ उहाँहरूले यस्ता कुराहरूमा अलिकति संवेदनशील भइदिनु भयो भने तपाईँहरूको आफ्नो खालको एउटा प्रतिष्ठा र भावी आउने पुस्तालाई पनि एउटा राम्रो पाठ मिल्छ भन्ने मेरो चाहिँ यसमा चाहिँ अलिकति सजग भइदिनुहोस्। उहाँ मात्रै होइन, सबै कलाकारलाई म यो निवेदन गर्न चाहन्छु।
हजुर, कलाकार सङ्घलाई पनि स्पष्टीकरण दिनु पर्यो होला नि त, त्यो पनि त माग गर्नु पर्यो नि तपाईँले, स्पष्टीकरण माग्नु भएको छ विज्ञप्तिबाट, त्यो त कुरै आएन नि त फेरि।
होइन, अब उहाँहरूलाई म अब जस्तो हाम्रो अर्को यो समिति छ, त्यसले प्रयास गरिरहेको छ उहाँहरूको सम्पर्क हुने, आउनु भएको छैन, सायद आउनुहुन्छ होला होइन, त्यो पनि हामी प्रोसेसमै छौँ, प्रक्रियामै छौँ।
हजुर, सम्पर्क आउनु भएको छैन। हजुर, जे होस् देशमा यस्तो घटनाहरू नघटोस् होइन, यस्तो मसलादार न्युजहरू बन्नु नपरोस्, कुनै पनि नायिका नायिकाबाट अपहेलित हुनु नपरोस्, त्यही नै चाहिँ शुभकामना।
नभन।
Thank you so much sir, time दिनुभयो, thank you so much.